नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्ने मुख्य बिचौलिया बेचन झालाई जेलको हावा खुवाउने डिआइजी मनोज केसीलाई गृहमन्त्री रमेश लेखकले सरुवा गरेका छन्। गृहमन्त्री बनेको 2 साता नपुग्दै लेखकले प्रहरी सरुवा आतंक मचाउन थालेका छन्। कांग्रेस नेता डामिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान भइरहेकै बेला गृहमन्त्री लेखकले मनपरी ढङ्गले सरुवा गरेका हुन्। यही काण्डमा देउवा पत्नी आरजू राणा मुछेको समेत चर्चा छ, जो अहिले परराष्ट्र मन्त्रीको कुर्सीमा छिन्। गृहमन्त्री लेखकले मनपरी ढङ्गले सरुवा गरेका डिआइजी नक्कली भुटानी शरणार्थीको अनुसन्धान गरिरहेका थिए। उनले आरजूका भित्रिया मानिएका बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई जेलको तातो हावा खुवाएका थिए। कांग्रेस निकट मानिएका बेचन झालाई असार 14 गते प्रहरीले जेल हुलेको थियो। प्रहरीले बेचनको बयान समेत लिइसकेको छ। बेचनको बयानपछि यो प्रकरणले काङ्ग्रेसतिर सोझिने चर्चा चलेको थियो। तर काङ्ग्रेसकै गृहमन्त्री बनेपछि यो काण्डको अनुसन्धान गरिरहेका प्रहरीलाई समेत भट्टाभट जिम्मेवारीबाट हटाउन थालिएको छ। कांग्रेस नेता मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका डिआइजी मनोज केसी गत जेठमा बढुवा भए लगत्तै सरुवा भएका थिए। तर 2 महिना नपुग्दै बिहिबार गृहमन्त्री रमेश लेखकले उनलाई जिम्मेवारीबाट हटाएका हुन्। ठुला माछा जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणको विस्तृत अनुसन्धान केसीकै नेतृत्वमा भएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख रहँदा उनले यस प्रकरणको अनुसन्धानको नेतृत्व गरेका थिए। जस क्रममा पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायत ठुला माछा पक्राउ परेका थिए। यसमा राजनीतिक नेतृत्व समेत जोडिएको अनुसन्धानमा खुलेको थियो। उच्च तहको राजनीतिक नेतृत्वबाट बिचौलियाका रूपमा बेचन झा त्यति बेला गृह मन्त्रालय पुगेको अनुसन्धानमा खुलेको थियो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले गरेको बयानमा यो कुरा उल्लेख गरिएको छ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव पाण्डेलाई ठगी गिरोहसँग भेट गराइदिने व्यक्ति यिनै बेचन झा हुन्, सचिव पाण्डेको बयानमा उल्लेख गरिएको छ। मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिराइमा पुग्न सकिन्छ। झाले सत्ता गठबन्धनमै आफ्नो भूमिकामा रहेको भनेर सचिव पाण्डेलाई मन्त्रालयमा बताएका थिए। अनुसन्धानमा आबद्ध प्रहरी अधिकारीका अनुसार खाँड र पाण्डेलाई भेट्न झा काङ्ग्रेसका उच्च तहका नेता मार्फत नै गृह मन्त्रालयसम्म पुगेका थिए। साथै खाँडले बिचौलियाहरूसँग भेट्दा सो पैसा आफूले विभिन्न व्यक्तिलाई बुझाउनु पर्ने पनि बताएको थियो। यस आधारमा यो अपराधमा अरू धेरै उच्च पदस्थको संलग्नताको सङ्केत प्रहरीले पाएका थिए। तर प्रहरीले उनको बारेमा विस्तृत जानकारी पाउन अघि नै उनी भारत भाग्न सफल भएका थिए। भारतीय मूलका झाले 2063मा मात्र नेपाली नागरिकता लिएका हुन्। उनले भारतको पनि परिचय पत्रहरू फेला परेको त्यसतर्फ पनि अनुसन्धान भइरहेको छ। बिचौलिया झालाई पक्राउ गरेकाले अघिल्लो गठबन्धन ढलेको आरोप लाग्दै आएको छ। त्यसलाई थप पुष्टि गर्ने गरी नयाँ सरकारले त्यसको अनुसन्धानमा संलग्न प्रहरीलाई हटाउन थालेको छ। स्रोतका अनुसार त्यसको अनुसन्धानमा संलग्न श्यामलाल गेवालीलाई पनि गृहमन्त्री रमेश लेखकले सिआइबीबाट हटाउने तयारी गरेका छन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
कुनै विषयमा निर्णय लिन बस्या हो, सार्वजनिक महत्त्वको विषय उठ्यो, त्यसबारेमा हामी छलफलमा छौँ। नेपाल सरकार राज्य मातहतका निकायहरूले पर्याप्त प्रमाणसहितको चाहिँ विभिन्न आयोगहरू बनेका छन्, निर्णय प्रक्रियामा गएको छ।
एउटा मान्यज्यूलाई एउटा कुरा भन्छु, निर्णय गर्न सक्छौँ।
म सक्नु लागेँ, हजुर मान्यज्यू, होइन ठिक छ, म यहाँ राख्दैछु। म यहाँ कहाँ जोड्न खोजेको छु भने हाम्रै सार्वजनिक लेखा समितिको आयोग बनाइकन चाहिँ उपसमिति बनाइकन त्यसले पनि हामीलाई चाहिँ एउटा प्रतिवेदन दिएर त्यो प्रतिवेदनकै आधारमा हामीले हाम्रा निर्णयहरू पनि विद्युत प्राधिकरणलाई दिइसकिया छ। भनेपछि त्यो पछिल्लो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू कारण किन भएन भनेर सोध्न बसिया हो कि त्यो निर्णय प्रक्रिया प्रतिवेदनका आधारमा गरिएको निर्णय प्रक्रिया गलत थियो, त्यस कारण फेरि नयाँ निर्णय लिनको निम्ति पर्याप्त प्रमाणहरू चाहियो भनेर प्रमाण जुटाउन बसिएको हो कि, यो बारेमा म अलिकति चाहिँ अस्पष्ट भएँ। दोस्रो विषय जहाँसम्म चाहिँ अब अहिलेसम्मको छलफलको प्रक्रियामा 22 अरब 26 करोड चाहिँ बकौता चाहिँ अघिल्लो र पछिल्लो सम्मानित अदालतमै चाहिँ छ, विचाराधीन छ र बिचको अवधिको 8 अरब 26 करोड चाहिँ बकौता असुल गर्ने फैसला भएको छ र त्यसकै विरुद्धमा उद्योगीहरू चाहिँ पुनरावेदन जाँदा पनि फेरि उहाँहरू चाहिँ अब हार्नुभएको छ भन्ने कुरा आइसकेपछि अदालतमा विचाराधीन मुद्दाको बारेमा छलफल गर्न मिल्छ मिल्दैन विषयमा, अदालतले फैसला गरिसकेको विषयमा फेरि थप फैसला गर्न मिल्छ मिल्दैन सरकारले, होइन? यो बारेमा पनि अब अर्को कुरा। तेस्रो, नेपाल सरकारको तर्फबाट विभिन्न आयोगहरूको प्रतिवेदनको आधारमा र त्यसपछि चाहिँ सार्वजनिक लेखा समितिको आदेशको प्रक्रियामा र सम्मानित अदालतको फैसलालाई चाहिँ अब सम्मान गर्दै नेपाल सरकारको तर्फबाट निर्णय भएपछि 22 अरब 26 करोड मध्ये चाहिँ 8 अरब अब असुल पर गर्ने, 14 अरब चाहिँ अब विचाराधीन छ भनिसकेपछि 8 अरब असुल पर गर्नुहोस् भन्ने प्रक्रियामा विद्युत प्राधिकरणले विद्युत लाइन काटेको देखिन्छ। अहिलेसम्मको रिपोर्टहरू हेर्दा, प्रतिवेदन हेर्दा विद्युत लाइन काटिसकेपछि फेरि विद्युत लाइन जोड्न चाहिँ नेपाल सरकार सक्रिय भयो। नियमन आयोगले निर्णय पनि गरिदियो 61वटा उद्योगको, भले 61वटा मात्र उद्योग छैन, डेडिकेटेड फिडर र ट्रङ्क लाइन चाहिँ सुविधा लिने त 321वटा उद्योग देखिन्छ, विभिन्न चाहिँ सङ्घ संस्थाहरू देखिन्छन्। 321 मध्ये अरूले चाहिँ नियमित चाहिँ के अरे महसुल तिर्ने, महसुल नतिर्ने उद्योग 61वटा देखिन्छ। 61वटा उद्योगलाई अतिरिक्त सुविधा हो यो। मैले बुझेको के भने अतिरिक्त सुविधा लिएपछि अतिरिक्त महसुल त तिर्नै पर्यो। उहाँले ट्रङ्क लाइन सुविधा पनि अहिलेसम्म लिए पनि अतिरिक्त लिनुभयो, आम ग्राहकले भन्दा अतिरिक्त सुविधा उहाँले लिइसकेपछि अतिरिक्त चाहिँ महसुल तिर्नुपर्छ, सुविधाको आधारमा तिर्नुपर्ने हुन्छ भन्ने बुझाइयो मेरो। भले अन्तिम चाहिँ अवधिको महसुल नलिने भन्ने निर्णय गरेको रहेछ। मेरो नियमन आयोगका अध्यक्षलाई पनि आग्रह छ, अन्तिम समयको नियम विद्युत महसुल किन नलिने? उहाँले सुविधा त लिइराख्नु भएको छ, अतिरिक्त सुविधा ट्रङ्क लाइन अन्तर्गत सुविधा लिइराख्नु, सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने। अनि तपाईँले जसरी नियमन आयोगको तर्फबाट नलिने भनेर निर्णय, लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो, है लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नु भएन, भन्नुभएकै छैन। विभेद गर्न मिल्छ र? विभेद गर्न त मिल्दैन। राज्यले, राज्य मातहतका निकायले विभेद गर्न मिल्दैन। सबैले ऐन कानुनको र सुविधाको समान उपभोग गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक हक हो। यहाँ यो प्रक्रियामा कहीँ न कहीँ कमजोरी भएका छन्, तर यो समग्र प्रक्रियामा आएका अहिलेसम्म मैले के देख्छु भने पछिल्लो सरकारले राज्य मातहतका निकायले दिएका सबै प्रमाणहरू चाहिँ अस्वीकार गर्ने, तर उद्योगीले जे भन्छ त्यसलाई स्वीकार्ने, होइन? उद्योगीले जे भनेको छ त्यही नै सत्य हो। अहिलेसम्म जुटेका प्रमाणहरू आयोगको चाहिँ विभिन्न फैसलाहरू चाहिँ त्यो सत्य होइन भन्ने ढङ्गले पेस भइरहेको छ। हुँदै जाँदा के देखियो, मानिसहरूले यहाँ राख्नुभयो, राम्रो किन गरिस्, मुनाफामा किन गइस्, आफूलाई मन नपरेपछि असत्यलाई पनि अस्वीकार गरिदिने। तपाईँलाई मन परोस् या नपरोस्, सत्य सत्य हुन्छ, तर्क हजार हुन सक्छन्। त्यस कारण सत्यकै जगमा उभिएर हेर्दाखेरि बिचौलियाको प्रभावमा नपर्नै पर्छ, बिचौलियाबाट कोही पनि प्रभावित हुनु भएन। हाम्रा प्रमाण भनेका हामीले विश्वास गर्ने भनेको राज्य मातहतका निकायलाई नै विश्वास गर्ने हो। राज्य मातहतका निकायले कमजोरी गर्यो भने कारवाही गर्ने हुन्छ, कारवाहीको निम्ति सिफारिस गर्ने हुन्छ। त्यस कारण थप निर्णय लिनुपर्ने परिस्थिति म देख्दिनँ। भएका निर्णयहरूको कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ अब हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका कसरी हुन्छ, यो 8 अरब 26 करोड बकौताहरू असुल पर गर्नुपर्छ। त्यसको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा मान्य सभापतिज्यूको सचेतन पहल प्रयत्न नेतृत्व अपेक्षा गर्छु। धन्यवाद।
धेरै विद्वान मान्य साथीजीहरूले धेरै राम्रो र यसलाई छुएर कुरा वास्तवमा राखिसक्नु भएको थियो। मैले कुरा नराख्दा पनि हुन्थ्यो होला जस्तो लाग्छ मलाई। तथापि केही कुराहरू हामी हिजोदेखि यो लेखा समिति, यो ट्रङ्क लाइन र यो चाहिँ डेलिगेट लाइनका विषयमा गम्भीर भएर छलफल गरिरहेका छौँ। म लामो कुरा पनि गर्न गइरहेको छैन। वास्तवमा यो 21 सेन्चुरीमा संसार धेरै अगाडि बढेको बेला एउटा सानो केबल के चिज भने यो लोड सेडिङको बेला दिएको सुविधा अथवा विद्युत प्राधिकरणले मेहनत गरेर उद्योग पनि ननिभोस्, यसलाई चाहिँ सुरु गरौँ भनेर गरेको चिज, यति सानो चिजमा यति ठुलो झन्झट कसरी पैदा भयो? हामी चुरोमा जाँदैनौँ। मैले देखिरहेको छु, हेर्नुहोस् त कतिवटा आयोग बने, नियमन आयोग, महसुल, त्यहाँको महसुल आयोग आफै प्राधिकरण एउटा दक्ष संस्था आफै गम्भीर भएर लागेको छ। अनि लेखा समितिले एउटा समिति बनाउँछ। सबभन्दा ठुलो कुरो लाल आयोग, नेपाल गभर्मेन्टले क्याबिनेटले बनाएको लाल आयोग, जहाँ ऊर्जाको सचिव पनि हुनुहुन्छ, वाणिज्यको सचिव हुनुहुन्छ, त्यो अन्तिम हुँदैन थियो र? किन आज पोलिटिकलाइज भइरहेछ? तपाईँ देखिरहनु भएको छ, यहाँ वरिष्ठ र विशिष्ट कर्मचारी पनि हुनुहुन्छ, मन्त्रीजी स्वयं हुनुहुन्छ, यहाँ मिडिया छ।
हर निकाय छ यहाँ, तपाईँ पोलिटिकलाइज भइरहेछ। म त कहिले कहिले सभापतिजी तपाईँहरू मेरो आग्रह छ, यो लेखा समितिमा साथीहरू बसेपछि सबै दिनुपर्छ। आउनुहुन्छ, बडो विद्वत किसिमले भाषण दिएर जानुहुन्छ अनि बस्नुहुन्न। यो मैले कसैलाई सबैलाई भने हो, यो गम्भीर हुनुहोस्। लेखा समिति भन्नुहुन्छ नि, लेखा समितिको आफ्नो एउटा प्रेस्टिज छ भनेर हामी भन्छौँ, त्यो प्रेस्टिजलाई पनि त्यो गरिमालाई पनि बचाउनु छ। र मैले अहिले भने हेर्नुहोस्, यो इस्यु बडो भयङ्करसँग गाँजिएको छ अहिले। म अहिले यहाँ हाम्रो विद्युत प्राधिकरणजीको उहाँ हाम्रो मनोजले बडो मिठोसँग केही कुरा राख्नु, हिजो पनि उपभोक्ता तपाईँहरूकै क्लाइन्टले बडो तरिकाले आफ्ना कुराहरू राख्नुभयो। यो कारणले सबै आयो, सबै अहिले आउने सब्जेक्ट छ नि, तपाईँको टिओडीदेखि लिएर त्यहाँ चाहिँ यो चाहिँ नि तपाईँको चाहिँ नि डेडिकेटेड लाइन कस्तो हुन्छ, ट्रङ्क लाइन कस्तो हुन्छ, कहाँ हुन्छ, त्यसको चाहिँ नि ऊ प्रयोग कहाँ गर्छन् उहाँले, आफू तपाईँहरूको अफिसमा हुन्छ, सारा सब कुरा आएको छ। तर हामी अल्मलिया छौँ। उहाँहरू भन्नुहुन्छ उहाँसँग बिलिङ गरे, जो बिलिङ गर्यो त्यो राख्नै राख्नु भएको छैन, 5 वर्ष राख्नै राख्नु भएको छैन भने दाबी गरेर भन्नुहुन्छ। उहाँ त एडभोकेट पनि लिएर आउनु भएको थियो। यो त अब अदालतको पनि आफ्नो एउटा डिसिजन छ, अघि तपाईँले पनि भन्नुभयो, त्यो अदालतको डिसिजनलाई व्याख्या गर्ने तरिका आफ्नो आफ्नो छ। तपाईँले आफ्नो तरिकाले व्याख्या गर्नुभयो, उहाँले आफ्नो तरिकाले व्याख्या गर्नुभयो। तपाईँले भन्नुभयो पुनरावलोकन गर्नका लागि भनेर अदालतले भनेको छ भन्नुभयो, उहाँहरूले के भन्नुहुन्छ, केही साथीले दिनुभयो पुनरावलोकन गर्दाखेरि त्यति नै पैसा कति राख्नुपर्छ, त्यो पनि उहाँहरूको अफिस, त्यसको के गरौँ भनेर उहाँहरूको क्वेसन छ। त्यसकारण अहिले चाहिँ हाम्रो मान्यजीहरूले के कुरा भन्नु, यो त आइसक्नु पर्थ्यो छर्लङ्ग, निश्चित रूपमा यो हाम्रो विकनेस हो, 100% विकनेस हो। हामीसित भएका प्राविधिक इक्विप्ड, तपाईँहरू भन्छु विद्युत प्राधिकरण एउटा इक्विप्ड, त्यो पनि हाइली भर्खरको चाहिँ रिसेन्ट इक्विप्ड भएको संस्था भन्छु मैले। अघि तपाईँले देखाउनु भयो नि, यसरी जान्छ, 10 लाइनको लाइन हुन्छ, त्यो कहीँ सुस्त भयो भने त्यसले चाहिँ ठुलो चाहिँ राजस्वमा गडबड हुन्छ, सारा कुरा भन्नुभयो। तर यो 9 वर्षमा के हेर्नु भएको छ? स्ट्रिक्ट किन आउँदैन, स्ट्रिक्ट रिजल्ट किन आउँदैन? प्राइम मिनिस्टर बदलेपछि रिजल्ट बदलिन्छ, त्यो कारण के त? त्यसकारण सभापतिजी, लेखा समितिको गरिमालाई राख्न मिनेन्द्र जियालको आयोग पनि बनोस्, के भन्नु, त्योभन्दा पनि म त लाल आयोगलाई भन्छु। लाल आयोग लास्टिङ हो, लाल आयोग भनेको म त लास्टिङ भन्छु यसलाई। आजै यसलाई चाहिँ नि किन उहाँहरूले भन्नुहुन्न, के कारण हो? तपाईँ पनि प्रष्ट हुनु पर्यो। यो कारणले उहाँहरूले यहाँ यति छ, यो सुविधा हामीले दिएका छौँ, यो प्राइम टाइममा चाहिँ गरेका छौँ, प्रिमियम पनि भएकोले के हो भने प्रष्ट आउनु पऱ्यो। तपाईँहरूको लास्टिङ आएन, कहिले के आउने, कहिले के आउने, कहिले के आउने, त्यो विद्युत कुरा भएन। किन नत्र उनले मौका पाए त? यो कारण बिल दिन सकिरहेको छैनन्, टिओडीको बिल आएको छैन, यस्तो छ र कतिजनाले पेमेन्ट गरे। तपाईँको आधार त्यो होइन, जेनुनले आफ्नो भेटाएको, डाबरले तिर्यो होला, सूर्य नेपालले तिर्यो होला, कसले तिर्यो होला, तर अरूले किन तिरेन, किन क्वेसन गरे, कि भन्न सक्नु पऱ्यो नि। उहाँहरू चाहिँ पोलिटिकलाइज गर्नु खोज्नुभयो, यसलाई चाहिँ केही अर्को माध्यमबाट तोड्नु सक्नु पऱ्यो, प्रश्न आउनु पऱ्यो कि अन्यथा उहाँहरूलाई चाहिँ जबरजस्ती उहाँहरू भन्दै गर्नुहुन्छ कि यसको चाहिँ यसो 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 कारणले। मैले त्यो सभापतिजीलाई मेरो आग्रह थियो, केही हजुरहरूको प्रतिनिधि, केही प्रतिनिधि राखेर त्यसलाई चाहिँ निचोडमा गर्नुपर्छ कि। मैले यो किन चाहिँ हेर्नुहोस् न, हास्यास्पद हो यो नेपालको कुरोमा। 9 इयर्सबाट not जो 72देखि हामी 81मा रनिङ गरिरहेछौँ। तपाईँ जस्तो क्षमतावान चाहिँ त्यसको लिडरसिप लिइरहनु भएको छ प्राधिकरणको, सठिक किन आउँदैन? तपाईँ भन्नु नि काट्नुभयो, काट्ने भने लास्ट पोइन्ट हो, काट्नुभयो, त्यो त्यसमा त अड्डिनु भएन नि त। तपाईँ अहिलेको कुरा भएन, त्यति बेला जो फर्स्ट टाइममा यति डेटमा काट्ने भन्नुहुन्छ कि पेमेन्ट दिनु पर्थ्यो कि तपाईँको त्यति बेलाको प्राधिकरणमा विज्ञप्ति आउनु पर्थ्यो। म त भन्छु त्यो बेला कारण के हो त? अन्यथा यसमा चाहिँ केही गल्तीहरू छन्, केही सुस्त छ भनेपछि रियलाइजेसन पनि गर्नुपर्छ, सबै कुरो सठिक हुन्न यो देशमा। हेर्नुहोस्, यो कारण मैले तपाईँलाई किन यसरी कुरा गरिरहेको छु भने भर्खरै यस्तो दुर्घटना घटेको, बडो लज्जास्पद छ कुरो अहिले आइरहेछ। टाइम यो न्युयोर्क टाइममा एउटा रिपोर्ट आएको छ, टु ह्याट सिस्टमले हो कि केले हो, हामी 5 मिनटमा चाहिँ धेरै चाहिँ यस्ता चाहिँ इमर्जेन्सी चाहिँ बेलामा देखाउनु देखाइन्छ, तर 20 मिनटसम्म पुगेन। त्यस्तै यो जति बेला मुलुक वास्तवमा लोड सेडिङमा थियो, लोड सेडिङलाई चेन्ज गर्ने पिरियडमा अब उद्योग भने मुलुककै उद्योग चलाउने संस्थालाई पनि निश्चित रूपमा पनि तपाईँहरूले त्यसलाई पोजिटिभै हेर्नुभयो होला भन्छु है मैले। यसलाई चाहिँ बिस्तारै बिस्तारै यो गाँजिँदैछ। त्यसकारण म सभापतिलाई आग्रह गरेँ, मैले यो यहाँ चाहिँ नेपाल सरकार महालेखक हुनुहुन्छ, सचिवहरू सबै हुनुहुन्छ, यसलाई चाहिँ धेरै बोइल नगरौँ, हामी यसलाई धेरै बोइल गर्नेतिर नलागौँ। अब यहाँ पनि मान्यज्यूले केही कुरा राख्नुभयो, त्यसकारण अहिले आयो फेरि सानो एउटा समिति बनाउँदाखेरि बेटर हुन्छ कि। यहाँ हामी त केमा गयौँ भने कसरी यसलाई टुङ्ग्याउने, टुङ्ग्याउने त प्राधिकरणले हो नि, यो सठिक भन्नु पऱ्यो। यहाँ घुमाएर घुमाएर कुरा गर्नु भएन। यति पेमेन्ट चाहिँ लिनै पर्ने पेमेन्ट छ भने त्यो लिनु पऱ्यो, माग्नु पऱ्यो, अन्यथा तपाईँहरूले चाहिँ त्यो चाहिँ र नेपाल सरकारले उनलाई दिन सक्ने सुविधा छ भने दिनु पऱ्यो। यो कहिले लेखा समिति, कहिले लाल, अब लालै आयो भने पनि यो टुङ्गिन भने कहिले टुङ्गिन्छ त्यो? त्यसकारण सभापति यो लेखा समिति अहिले भनिरहेको छौँ नि हामीले, फेरि 3 मन्थको कुरो, 3 मन्थको कुरो त उहाँलाई सुविधा दियो, हामीले छिटोभन्दा छिटो। अब टाइमिङ अब के हुन्छ भने यसलाई चाहिँ टाइम दिउँ हो, यो चाहिँ अलिकति विज्ञ त राख्नै पर्ने भयो। विज्ञ त किन विज्ञ भने पनि उही प्राधिकरण, यही प्राधिकरण गएर कि यस आउनु हुने होला, अर्को के आउने होला, यस्तै होला नि विज्ञ भने पनि अर्को उसबाट आउने त होइन। उसले अमरेशजीले भन्ने गर्नुहुन्छ नि, तपाईँले चाहिँ नि त्यो इलेक्ट्रिक चाहिँ कहाँबाट मङ्गलग्रहबाट ल्याउनु, कहाँबाट ल्याउनु भयो, कसरी दिनुभयो भने कहाँ पुग्छ चुरो। त्योभन्दा पनि त्यसलाई पनि नगरेर मेरो आग्रह के छ भनेपछि पहिला फर्स्ट ड्युटी यो चाहिँ नि तपाईँको क्लाइन्टको उपभोक्ताको फर्स्ट ड्युटी त प्राधिकरणकै हो, तपाईँहरूकै हो। यो पोइन्ट कहीँ जान किन तपाईँहरूकै हो, सठिक आउनु पऱ्यो। यति बिलिङ यो कारणले ठ्याक भने आउनु पऱ्यो, न कि अब यो अदालतले हेर्ने चिज हो र त्यो त भयङ्कर ठुलो लडाइँ भएपछि अदालतले भनिहाल्यो लाल आयोग। मलाई लाग्छ हामी लाल आयोग, हामीले आयोग बनाएपछि आयोगको आफ्नो प्रेस्टिज हुन्छ। त्यो लाल मेन लाल आयोगलाई पनि हामीले चाहिँ यो भर्खरै तपाईँले दिनुभएको छ, लाल आयोगको पोइन्ट आएको छ, त्यसलाई हेरौँ। र मेरो चाहिँ आग्रह छ सभापति मार्फत, ड्युटी भनेको तपाईँको विद्युतको चाहिँ महसुल कति तपाईँले डिस्काउन्ट गर्ने, कति गर्ने, के गर्ने, हिजो के भएको छ, यो टिओडी भन्छ फल्ट भएर मसित बिलिङ तपाईँले बिल छ बिल छ भन्दै हुनुहुन्छ, यही नै बिल हुन्छ, उनले हामीलाई दिनै सक्दैन भन्छन् उनीहरू। हिजो एकदम पुरा पावरले त्यो भन्दैछन्। त्यसकारण यो कुरालाई चाहिँ नि मेरो आग्रह छ सभापति मार्फत म तपाईँहरूलाई के भन्न चाहन्छु भने फर्स्ट यति हो, यो पेमेन्ट गर्ने यति हो, नत्र कि अदालतले गरेको डिसिसनले मान्नुपर्छ। हामीले तपाईँको बिलिङलाई त रोक्ने त होइन, तरिका होला नि त। तपाईँको कि तपाईँको बिलिङ त्रुटि भयो भने तपाईँहरूलाई त्यो बदमासी भने तपाईँहरूलाई उ गर्नु पऱ्यो। त्यो मेरो चाहिँ के छ भने यो 21 सेन्चुरीमा कि हामीसित इक्विप चाहिँ ठिक थिएन भन्नु पऱ्यो, अन्यथा फर्स्ट तपाईँले गर्नु पऱ्यो। लेखा समितिले हामीले पनि साथी सबैले भनिरहनु भएको छ, हतार त गर्ने होइन, ढिलो पनि गर्ने 9 इयर्सको। यिनै कुरा राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।